पाखाभरि खोलाइभरि पहेँलै पहेँलै चाहिँ फुल फुलाइरहेकै हौँ र यसपालि पनि फुलाउँदैछौँ।
एकदमै हजुर फुलाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
एकदमै नाना खुसी लाग्यो। हुन्छ, धन्यवाद।
एकदम हजुर हजुर, thank you.
र
अनि झार चाहिँ अब यो त भनेको पर्यटक क्षेत्र भनौँ न, यो एरिया त होइन।
5 बजेसम्म बस्नुपर्ने हुन्छ, 10 बजे आउँदा चाहिँ 4 बजेसम्म हो।
ए ए ए हजुर हजुर। भनेपछि कस्तो हुँदैछ त टिकटको पछिल्लो अवस्था के छ दाजु?
हजुर। पछिल्लो अवस्था अहिले अब
लिचीहरू यो त केराको बगानको बगानै भयो होइन?
हजुर
भनेपछि थुप्रै फलफुलहरू फल्न थालिसकेको छ। जुन सुरुवाती चरणमा मेहनत गर्नुभएको थियो त्यो अनुसार फल पाउनु भएको छ है।
हजुर हजुर, धेरै सन्तोषजनक छ।
एकदमै नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णमा सेवा। यतिखेर चाहिँ छु म रक गार्डनमा र रक गार्डन भित्र पसेको छु र यतातिर हाम्रो काम हुँदै रहेछ। त्यस विषयमा केही जानकारी लिएर आएको छु। भिडियो अन्तिम समय हेरेर साथ दिनु होला। दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते नमस्ते।
नमस्कार। ओहो, धेरै समय पछाडि होइन भेट भयो हाम्रो।
हजुर हजुर, सन्चै।
सन्चै हुनुहुन्छ नि? ए भनेपछि तपाईँ यहाँनिर अहिले 4:30 भइसक्यो, म बसिरहनु भएको छ। कति बजीसम्म तपाईँको ड्युटी चाहिँ?
मेरो अब 5 बजेसम्मै हो, खास 4 बजेसम्म हो।
5 बजीसम्मै हो।
म ढिलो आयो भने 11 बजे आयो भने 5 बजेसम्म बस्नुपर्ने हुन्छ, 10 बजे आउँदा चाहिँ 4 बजेसम्म हो।
ए ए ए हजुर हजुर। भनेपछि कस्तो हुँदैछ त टिकटको पछिल्लो अवस्था के छ दाजु?
हजुर। पछिल्लो अवस्था अहिले अब 5 बजेसम्म बस्नुपर्ने हुन्छ, 10 बजे आउँदा चाहिँ 4 बजेसम्म हो।
ए ए ए हजुर हजुर। भनेपछि कस्तो हुँदैछ त टिकटको पछिल्लो अवस्था के छ दाजु?
हजुर। पछिल्लो अवस्था अहिले अब यो तपाईँको यो अब के भन्छ नि, खेती किसानी गर्ने यो समय हो होइन, अलिकति बर्खा मास होइन यो हुन्छ नि, त्यसले गर्दाखेरि अलिकति पहिलाभन्दा अलिकति उयो छ अहिले भिजिटरहरूको, तर खासै त्यस्तो त छैन, अलिअलि मात्रामा कमी भइरहेछ भिजिटरहरूको अहिले चाहिँ।
ओहो,
हजुर।
डेली वेज कति उठिरहेछ दाजु?
अहिले यो डेली हुँदा एउटा दुईवटा बुङ चाहिँ सकिन्छ।
एउटा दुइटा बुङ भनेको कति दाजु?
एउटा दुईवटा बुङ भनेको एउटा भनेको 7,000 हो, दुईवटा भनेको 14,000 हुन्छ।
14,000।
त्यति चाहिँ लगभग सकिन्छ, 14,000 चाहिँ हुन्छ दिनमा।
ओहो, लगभग 14-15 हजार एउटा टिकट काउन्टरमा हुन्छ होइन?
हजुर, त्यति चाहिँ भइ नै रहेको हुन्छ। अनि शनिबार चाहिँ हुन्छ, म राम्रै हुन्छ, 3-4 बुङै सकिन्छ।
है, शनिबार चाहिँ राम्रै हुन्छ होइन?
हजुर हजुर हजुर, 5 बुङसँग जान्छ शनिबार चाहिँ।
शनिबार चाहिँ 5 बुङ 6 बुङसम्म जान्छ भनेपछि राम्रै हुने रहेछ होइन?
हजुर हजुर हजुर।
अलिकति यो भनौँ झरीको कारण, त्यसपछि खेती बाली लाउनेको कारणले गर्दाखेरि त्यति आउनु भएको छैन पर्यटकहरू।
अलिक अहिले मान्छेको अब नानीहरूको पनि एक्जाम चलिरहेको छ नि त, स्कुलहरूको पनि, अनि यो एउटा काम गर्ने खेती किसानी गर्नेहरूको पनि समय छ होइन, त्यस्तै काम गर्ने समय भएको हुनाले अलिकति भिजिटरहरू अलिकति कमै अस्ति अस्तिको हेरेर हजुर कमै देखिन्छ।
हजुर हजुर, अलिक कमै देखिन्छ।
अब यो तपाईँको यो असार भयो नि होइन, साउन सकेपछि चाहिँ फेरि सुरु भइहाल्छ क्या तपाईँको, साउन भदौदेखि नै भिजिटरहरू आउनु सुरु भइहाल्छ।
एकदमै एकदमै दाजु।
यो 1-1.5 महिना चाहिँ अलिकति थोरै मात्रामै यो अहिले काम भएको हुनाले सबैको त्यही कारणले चाहिँ अलिकति कमी भइरहेछ।
हजुर एकदमै दाजु। हुन्छ, हस्, thank you, धन्यवाद।
हजुर, हस्, धन्यवाद हजुरलाई।
उहाँ हुनुहुन्छ रक गार्डन टिकट काउन्टरको दाजु।
हजुर हुन्छ।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम प्रदीप राई।
प्रदीप राई। हुन्छ दाजु, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
र यसै गरेर म अगाडितर्फ बढिरहेको छु र यहाँनिर थुप्रै घारी झोडीहरू थियो, त्यो झोडीहरू चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। आज चाहिँ सिनिक्कै पार्नु भएको छ र आज चाहिँ यहाँनिर मैले देखिरहेको छु पारीबाट दिदीबहिनीहरू जुन चाहिँ यो शमशेर पार्क एरियातिर काम गर्नुहुने दिदीबहिनीहरूले काम गरिरहनु भएको अवस्था छ। र चाहिँ हाम्रो रक गार्डन सचेत धरानी समूहको दाजुभाइले बनाउनु भएको यो रक गार्डन हो। र जुन रक गार्डन चाहिँ 17-18 महिना लाएर बनाउनु भएको रक गार्डन। र यसो गरेर यो घारी एकदम एरिया एकदम घारी थियो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सिक्क भइसकेको छ, जुन चाहिँ अहिले चाहिँ गार्डन जस्तो देखेको छ। र केही समय अगाडि चाहिँ यहाँनिर एकदम झाडी झोडी थियो, किनभने यहाँनिर चाहिँ अब पानी परेको कारणले गर्दाखेरि थुप्रै झारहरू पलाउने, हप्ता दिनमै पलाइन्छ जस्तो काटे पनि, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर सरसफाइ गर्दै हुनुहुन्छ हाम्रो। हेलो हेलो, नमस्कार है, नमस्कार। ल हजुर, तपाईँहरूको काम आज यता छ? ल सबैजना तपाईँहरू टिम नै हुनुहुन्छ है? ल एकदमै यहाँनिर झार उखाल्दै हुनुहुँदो रहेछ, सबै टिम यता हुनुहुँदो रहेछ। र कोही यता, कोही मासतिर, भित्तातिर, घारीतिर सबै यहाँनिर छरिएर काम गर्नुभएको छ रहेछ। र यो रक गार्डन एरिया चाहिँ निकै झारहरू पलाएर अलिक नराम्रो देखिए पछाडि चाहिँ उहाँहरूले आज माली दिदीबहिनी टिम चाहिँ यहाँनिर आज पाखैभरि हामीले देख्न सक्छौँ। र यसरी हेलो, नमस्कार नमस्कार। ल है ल है ल है ल है ल है ल। आज चाहिँ तपाईँहरूको रक गार्डनमा काम?
हजुर, आज हाम्रो यतातिर सरुवा भयो बहिनी।
ओहो, ए यतातिर सर भयो। ओहो, भनेपछि पाखैभरि हुनुहुँदो रहेछ आज त होइन?
हजुर हजुर, पाखाभरि यता मैदानभरि सबै हामी माली दिदी बहिनीको यताउति अब त गौचरण छ।
भरि। ओहो, ए गौचरण, गौचरण माली गाईहरू एकदमै।
गौचरण माली गाईहरू। हजुर,
ए भनेपछि अब यहाँ कति दिन लाग्ला नाना तपाईँहरूले काम गरिरहनु भएको छ?
अन्दाजी पनि यहाँ 3-4 दिन त लाग्छ हौ।
अझै लाग्छ 3-4 दिन।
लाग्छ।
3 दिन चाहिँ लाग्छ कि आज यति ल्यायौँ, अहिले अझै छ टाइम त, जस्तै
हजुर हजुर।
म चाहिँ अब 4 दिन जस्तो लाग्छ जस्तो लाग्छ।
घन्टा गर्दा त
ओहो, अझै
ठिकै छ,
5:30 सम्म गर्छौँ हामी।
5:30 बजीसम्म गर्नुहुन्छ?
3 दिन 4 दिन
धेरैजनाले एक मिति गर्दा पनि धेरै गरिन्छ।
भनेपछि यो एरिया चाहिँ निकै झारहरू गोडमेल गर्नु नपुगेको हो?
झारहरू धेरै खै गोरे नै नपुगेको मेन त्यही हो क्या।
यो नपुगेकै हो।
यस्तो नि त अब मिलाइमारी सुरुदेखि एकजना अथवा दुईजना भए पनि सुरुवातदेखि मजाले मिलाइमारी गर्दै गयो भने जति सकिन्छ गरिन्छ नि।
हजुर।
एक ठाउँ गरेपछि त अर्को ठाउँ गरेर देखिँदैन। अनि झारले अब यो त भनेको पर्यटक क्षेत्र भनौँ न यो एरिया त होइन। अनि यतातिर त सबै अब घुम्न आउनेहरूले पनि देख्नुहुन्छ। अनि अब आज चाहिँ फेरि बाध्यता हामी पस्नै पर्ने अवस्था आयो क्या यता।
हो हो। ए भनेपछि तपाईँहरूलाई मेयर साहबले नै अराउनु भयो कि? ए हजुर हजुर।
मेयर साहबले नै गर्नु गर्नु भन्नुभयो, अनि त्यही भएको कारणले गर्दा पनि।
ए हजुर हजुर। त्यस कारणले गर्दाखेरि होइन तपाईँहरू आउनुभयो नाना होइन, एकदमै निकै
हजुर
हजुर हो नि, हरेक कुरा डेकोरेसन हो होइन, सरसफाइ हो।
पारेपछि राम्रो देखिन्छ नि त होइन यति झारहरू। हजुर हजुर।
अब एउटा
यहाँनिर दाताहरूको कति धेरै योगदान छ, दाताहरूले दिनुभएको होइन, फलाइचाहरू पुरिसकेको अवस्था थियो, अहिले कस्तो राम्रो देखेको छ।
हजुर उहाँहरूको मन दुख्छ अनि हो नि, अनि उहाँहरूको पनि त मन दुख्छ।
ओहो।
अब यसरी रोपेर होइन, अब आएर रोपेर छोडेर जानुभयो, अब सरसफाइ होला र अब रेखदेख होला भनेर अब कर्मचारी पनि खटाएको छ। अनि उहाँ त ढुक्कै हुन्छ। अहिले यो हाल हेर्दाखेरि त बिचरा उहाँहरूलाई मन दुख्छ। जो कसैलाई पनि त होइन, हामीले गरेको ठाउँमा अब यसरी नै हेलचेक्राइ भइदियो भने त मन दुख्छ। अब त्यसले गर्दाखेरि धेरै अब कोही हेर्नु आउनुहुन्छ होइन, मैले राखेको चौतारा कस्तो होला, मैले रोपेको बोट बिरुवा कस्तो होला, आउँदाखेरि त घारी छोपेको। अनि भएर चाहिँ अब धेरै मान्छेहरूको अब दाताहरूको जुन यो वृक्षारोपण गर्नुहुने महानुभावहरूको चाहिँ अब मन दुख्छ, नराम्रो लाग्छ, स्वाभाविक पनि हो। अब त्यसले गर्दाखेरि चाहिँ अब मेयर साहबले हामीले त खटाउनु भयो, यो सबै क्लियर नभएसम्म चाहिँ दिदीबहिनीहरूले हामी यतै हुन्छौँ, यतै रहन्छौँ।
यतै बस्नुहुन्छ होइन? ए त्योभन्दा अगाडि चाहिँ तपाईँहरू कता कता काम गर्दै हुनुहुन्थ्यो?
उहाँहरू 4-5 जना माथि यो हातेमालो बान्यटारतिर, हामी 7 जनाको चाहिँ यो माथि यो मकालुदेखि सकेर धौलागिरी हामी अब जाँदैछौँ। धौलागिरी पुग्नु
ए हजुर हजुर। ओहो, भनेपछि पछिल्लो अवस्था शमशेर पार्कको मकालु धौलागिरीको के छ त, के हुँदैछ होइन, कति बोट बिरुवाहरू फलहरूले फल दिन थाले?
त्यहाँ त एकदम, त्यहाँ त धेरै राम्रो छ होइन। अब
हजुर।
यसपालि अम्बकको सिजन रहेछ, अम्बक टन्नै फलेको छ। त्यो अम्बक चाहिँ हामीले लगभग खाइ सकिँदैन, खाएर नसकिने अवस्थामा छ। र सबै बोट बिरुवाहरू मजाले हुर्किएको छ। यो बर्खाले गर्दाखेरि थोरै लहराहरूले होइन जङ्गलले चाहिँ घेरेको अवस्था छ। सङ्कल्पमा धेरै अब त्यहाँनिर चाहिँ नाजुकै भएको छ, त्यहाँ नगई भएको छैन। अब के गर्नु, अब उता यस्तो भइदिएपछि मेन मान्छे आउने पर्यटकीय स्थानमा नै फोहोर मैला भइदिएपछि, जङ्गल भइदिएपछि त मेयर सरले पहिला यहाँको प्राथमिकता दिनुपर्छ, यताको सफा गर्नु भन्नुभएर मात्रै हामी यता आएको होइन भने हाम्रो बोट बिरुवा एकदमै लहराएर वन जङ्गलले घेरेर माथि खपिसक्नु छैन। र फल्ने चिजहरू जुन त्यो कागती जस्तो लाग्छ, कागती नै हो कि न त्यो ठुलो ठुलो तोत्रो छ, त्यो चाहिँ
भुवा भन्छ हौ त्यसलाई।
निबुवा, ए हजुर हजुर।
यस्तो राम्रो फलेको छ। हजुर पनि गएर त्यो अपलोड गर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ होइन। त्यो मकालुदेखि सट्टै यसरी गएर यस्तो कुइनोटो भएकोदेखि यता कुइनोटो तेर्सो लागिन्छ नि माथि धौलागिरी जाँदा, यस्तै यस्तो सिधा अनि यस्तो जाने सिधा जानुभयो भने ठ्याक्कै देखिन्छ। पुरै बोटै लत्राएर 3टा 4टा एउटा उसमा फलेको छ, धेरै राम्रो फलफुल फलिरहेछ।
भनेपछि यसपालि त केराहरू लिचीहरू, यो त केराको बगानको बगानै भयो होइन।
हजुर
भनेपछि थुप्रै फलफुलहरू फल्न थालिसकेको छ, जुन सुरुवाती चरणमा मेहनत गर्नुभएको थियो त्यो अनुसार फल पाउनु भएको छ है एकदमै।
हजुर हजुर, धेरै सन्तोषजनक छ, खुसी छौँ।
हजुर।
अब यसरी होइन, अब पहिला यसो बगर र अब यो बनमारा घारीलाई यसरी हाम्रो पर्यटकीय स्थान बनाउनु पाउँदा, यहाँ बोट बिरुवा लगाएर फलाउनु फुलाउनु पाउँदा एकदमै मन हर्षित छ। हामी आफूले आफूलाई एकदम भाग्यमानी पनि ठान्दछौँ। अब मेन हर्क साम्पाङ मेयरज्यूको भिजनले होइन, उहाँले देखाएको बाटो हामीले हिँड्यौँ, उहाँले देखाएको यो कर्महरू गरिरहँदा अब वृक्षारोपण भयो, त्यसपछि यसरी पार्कहरू खोलिरहँदाखेरि त हामी धेरै भाग्यमानी ठान्छौँ। अब यसरी होला हुन्छ भनेर सोचेको थिएन होइन, नसोचेको कामहरू भइदियो। अब पहिला सुरुमा बगरबाट हामीले सयपत्री फुल फुलायौँ, अब यसपालि पनि सयपत्री फुल अब रोप्दैछौँ, रोप्दै पनि छौँ।
रोप्दै हुनुहुन्छ? ओहो, कता कता रोप्दै हुनुहुन्छ?
हामीले त्यो जुन धौलागिरी तल आउने ओह्रालो बाटो अनि मकालुसम्म रोपिसक्यौँ।
हजुर।
अब चाहिँ उता अब खाँड्दै अब यसरी सरसफा गर्दै रोप्दै जानेछौँ। अस्ति एकादशीको दिनदेखि सुरु गऱ्यौँ रोप्नुलाई।
रोप्न सुरु गरिसक्नुभयो हो भनेपछि तिहारमा ढकमक्कै हामीले फुल देख्न पाउँछौँ होइन?
हजुर हजुर हजुर, ढकमक्क हजुर। अब आउने पर्यटकहरूले पनि हेर्नु सक्नुहुन्छ होइन, उहाँहरूले पनि हेर्दाखेरि हो भनेर चाहिँ अब हामीले यो संस्कृति पार्कमा काम गरेदेखि नै हामीले चाहिँ अब दसैँ अथवा तिहारमा चाहिँ एकदमै हराभरा होइन, पाखाभरि खोलाइभरि पखाइलै पखाइलै चाहिँ फुल फुलाइरहेकै हौँ र यसपालि पनि फुलाउँदैछौँ।
हजुर एकदमै हजुर फुलाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
एकदमै नाना खुसी लाग्यो।
एकदम हजुर हजुर, thank you हजुरलाई नि।
हुन्छ धन्यवाद। र हाम्रो नानाको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम बबी राई, म धरान 11 बस्छु।
हजुर
म चाहिँ अब यो मेयर साहबको यो भिजनलाई यो 3 वर्षदेखि चाहिँ र अब यहाँनिर लागि परेर यहाँको बोट बिरुवालाई मलजल गर्ने गोडमेल गर्नेमा चाहिँ एकदम लागि परेर पनि बोट बिरुवा हुर्काउन फलाउन फुलाउन चाहिँ सफल भएको छु। धन्यवाद।
एकदमै हुन्छ, हस् thank you धन्यवाद। हाम्रो बबी राई हुनुहुन्छ र यतापट्टि पाखैभरि हाम्रो दिदीबहिनी हुनुहुन्छ, यता पनि हुनुहुन्छ। भनेपछि आज चाहिँ रक गार्डनमा छपक्कै हाम्रो दिदीबहिनी माली दिदीबहिनी हुनुहुन्छ र यसरी काम गरिरहनु भएको छ। र सबै नै हुनुहुँदो रहेछ ल, सबैजना हुनुहुँदो रहेछ। यहाँनिर हाम्रो फिस पाउन्डलाई यहाँनिर देख्न सक्नुहुन्छ, फिस पनि नाचिरहेछन् हाम्रो नानाहरूले। यहाँनिर झारहरू उखालिरहनु भएको छ। भनेपछि तपाईँहरूले एक दिन यसरी उखालेर भएन, अरू दिन चाहिँ के हुन्छ अब पलाउँछ होला फेरि पनि नाना?
फेरि पनि पलाउँछ बहिनी, फेरि अब गर्दै जाने हो हामीले होइन। अब यो यति गरिसकेपछि अब झनै 1-1.5 महिना त यो त्यति साह्रो माथि हुन्न होला, त्यही भएर पनि अब गर्छौँ, पछि पनि फेरि अब गर्नै पर्यो बहिनी।
एक डेढ महिना चाहिँ अलिक थाङ। ओहो है, हजुर हजुर
हजुर हजुर।
एकदमै होइन। ल हुन्छ नाना, धन्यवाद हजुरलाई पनि। र यसै गरेर सुन्दर गार्डन यो उखाल्दाखेरि त कस्तो राम्रो देखिन्छ होइन, नत्र घारी घारी गार्डन हो कि जङ्गल हो भइरहेको थियो होइन।
के हो बाघ भालु लाग्ने जङ्गल जस्तो देखाएको थियो होला सायद होइन।
हजुर हो नि, पारिबाट हेर्दा होइन अहिले चाहिँ बल्ल गार्डन हो कि हो कि जस्तो देखिएको छ है।
हजुर
ल सुरुवात हुँदैछ।
अब सुरुवात हुँदैछ भन्नु हजुर
र त्योनिर स्टेप वाइज हेर्नु न, त्यहाँ कस्तो राम्रो बनाउनु भएको छ होइन, त्यहाँनिर फुल रोप्दा कस्तो राम्रो हुन्छ।
हो त।
ल
मिडियाको हाम्रो मिडियाकर्मी बहिनीले पनि धेरै राम्रो कुरा गर्नुहुन्छ।
हजुर हुन्छ।
धन्यवाद।
ल है ल है ल है यहाँनिर ल ल है ल नमस्कार है नाना, नमस्कार नमस्कार है नमस्कार। ल है काम हुँदैछ तपाईँहरूको?
हजुर, काम भइरहेछ।
ल ल ठिक छ। ल यसरी काम गर्दै हुनुहुन्छ बसी बसी होइन, तर एकदमै ओहो ल घारी सिनिकै पार्दाखेरि त साह्रै राम्रो देखिँदो रहेछ नि त नि।
हजुर, होइन यहाँ ठुलो छ यहाँ। मेरो छ।
ओहो अम्लिसो पनि रहेछ, अम्लिसो नै हामी बेच्न लानुपर्छ जस्तो छ। संस्कृति पार्क रक गार्डनको अम्लिसो बिक्रीमा छ कुचो भनेर होइन। ल हाम्रो नानाहरूले यसरी काम गरिरहनु भएको छ है। ल ल यहाँ चाहिँ हाम्रो खानेपानीको पाइप यहाँनिर देख्न सक्नुहुन्छ, यति ठुलो छ। र यहाँनिर फुलहरूलाई बिरुवाहरूलाई पानी लाउने सानो पाइपहरू पनि जडान गरिएको छ। र यहाँ क्षेत्रमा चाहिँ तपाईँ अघिल्लो भिडियोमा देखाएको थिएँ, यहाँ छपक्कै झारले पुरेको थियो बेन्चीहरू। अहिले चाहिँ सिलिकै झार होइन, बेन्ची चाहिँ जस्तो देखिरहेको छ अहिले चाहिँ। ल हाम्रो अन्त नाना हुनुहुन्छ। हेलो नमस्कार, गाह्रो छ नि?
टाढा नै टाढो छ गर्मी गर्मी उस्तै हजुर, गर्मी उस्तै।
गर्मी जस्तै अलि शीतल भएको छ अहिले चाहिँ होइन?
अब म राखेदेखि
ल अहिले चाहिँ अलिक शीतल भएको छ।
झारेर घाँस उम्रिरहेको थियो।
हजुर कस्तो राम्रो देखियो नि। अब लिचीको बोट हो कि के को बोट हो कुनि? ल यसरी
फेरि नाना कहाँ भाग्यो नभन्नु।
राम्रो हुँदैछ है। ल र पारिपट्टि देख्न सक्नुहुन्छ रोज गार्डन, यतापट्टि हाम्रो रक गार्डनको दृश्य। ल
नाना हेर्नु त यहीँ उखाल्दैछु त।
ल
ल है, यस्तै पो छ है
है नमस्कार है नमस्कार। ल है ल है ल है नमस्कार, हेलो हेलो ल है नमस्ते। तपाईँहरूको काम त है हुँदै रहेछ नि।
हजुर, ए यस्तै छ है।
ल ल अब यहाँनिर तपाईँले झार उखाल्नु भयो, यो झार उखालिसकेपछि यो खाली जग्गामा चाहिँ सयपत्री फुलको बिउ रोप्नु हुने कि के हो?
अब खै के गर्नुहुन्छ हौ?
ए तर रोप्दाखेरि राम्रो देखिन्छ होइन?
पनि होला अब
हो, फुलेपछि चाहिँ
रोप्नुपर्छ नि।
रोप्ने फेरि तपाईँहरू नै होला
एकदम अब मिलेर अन्त
हामी सबैजनाले रोप्नुपर्छ।
मिलेर होइन?
हजुर,
त्यो माथिल्लोपट्टि चाहिँ तिउरी फुल हो,
यो भाले फुल
भाले फुल। ए ल भनेपछि तपाईँहरू आजदेखि सुरुवात गर्नुभयो यो ठाउँमा।
आजदेखि। हजुर,
निकै ठुलो एरिया छ।
ठुलो छ नि, हेर्नु न।
अब कहिले सक्नुहुन्छ त तपाईँहरू?
बिहानदेखिको अब लाग्छ होला हौ हामीलाई, बिहानदेखिको यत्तिकै छौँ, भोलि पर्सि
हाफ बेलासम्म हुन्छ कि भन्ने छ।
ए यसरी काम गरिरहँदा गाउँतिर खेतालो हिँड्दा होइन, हिँडेको जस्तो क्या।
हो नि, म चाहिँ हिँडेको छुइनँ कि त्यति याद छैन,
धरान आएर बिर्सिएको थियो,
हजुर
तर
गर्न पाइयो, गाउँघरको याद आउँछ, गाउँघरमा गरेको
है, हजुर, गाउँघरको याद आउँछ।
यसरी गरिन्छ, यहाँ आएर धरानमा आएर पनि गरिन्छ भनेर चाहिँ सोचिएको थिएन, तर गर्न पाइयो आफूले गरिआएको काम।
हजुर,
कता कता
एकदमै खुसी हुनुहुन्छ अहिले होइन? अब यो ठाउँलाई सुन्दर बनाउनको लागि हाम्रो दिदीबहिनीहरू आज।
हामीले यहाँनिर श्रम पनि गरेको छौँ यो हुँदाखेरि होइन, स्वतन्त्र दिदीबहिनी समूहबाट।
हजुर हजुर,
अनि काम पनि यहाँ गर्दा खुसी लाग्छ हामीलाई।
खुसी लाग्छ है। अझ झन् झन् अब यहाँ तिहार आउने बेला भयो, यो ठाउँमा ढकमक्कै सयपत्री फुल फुल्दा।
हजुर, ए सयपत्री फुल फुल्दा त दामी हुन्छ नि है।
अब पानी आएपछि रोप्नुपर्छ होला, अहिले घाम लागिरहेछ।
ए ल, यो तपाईँहरूले नउखाल्दा चाहिँ यो एकदमै यो घारी थियो होइन,
हो नि,
गाडी छ हाम्रो दुईजना बहिनीले भ्याएन रहेछ, हामी चाहिँ माथितिर गर्छौँ श्रम संस्कृति पार्कको अरू क्षेत्रतिर, तर हामी 2-3 दिनको लागि चाहिँ यहाँ आएको।
जम्मै छोपिएको थियो। ए भनेपछि यो ठुलो एरिया पनि भएको कारणले गर्दाखेरि पनि होला नि, एकदम एरिया ठुलो छ हाम्रो रक गार्डनको।
हजुर,
र यसै गरेर यहाँनिर हाम्रो नानाहरू काम गर्दै हुनुहुन्छ, माथिनिर गीता नाना हुनुहुन्छ, यतापट्टि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, र यतापट्टि घुम्न आउने पर्यटकहरू पनि हुनुहुन्छ। र यसै गरेर आज चाहिँ हाम्रो सबै माली दिदीबहिनीहरू सबैजना हुनुहुन्छ आज होइन? ल, सबैजना जम्मा जम्मी तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी 13 जना छौँ होला हौ।
13जना।
13जना।
13जना अहिले चाहिँ।
हजुर,
ए अनि यतै यहाँको प्लस पारी गरेर जम्मा जम्मी दिदीबहिनीहरू मात्रै कतिजना हुनुहुन्छ तपाईँहरू?
15जना भयो।
13, 14, 15 जना।
15जना हुनुहुन्छ। यो एरिया, यो जङ्गल एरिया हेर्ने होइन?
हजुर,
ओहो, अरू बेला चाहिँ कुन कुन एरिया काम गर्दै हुनुहुन्छ तपाईँहरूले, के गर्दै हुनुहुन्छ आजभोलि?
हामी घमाइलो क्षेत्र सकेर अहिले हातेमालो क्षेत्रमा छौँ 5 जना, अनि बाँकी 7 जनाहरू धौलागिरी क्षेत्रमा हुनुहुन्छ, श्रम संस्कृति पार्कको धौलागिरी क्षेत्रमा हुनुहुन्छ अरू।
ए त्यहाँ गएर चाहिँ तपाईँहरूले के गर्नुपर्ने?
माथि गएपछि नि यही हो, बिरुवा गोडमेलै हो।
ए बिरुवा गोडमेलै हो। बिरुवाहरू सबै हुर्किसकेको छ कि छैन?
हुर्क्यो नि, हामीभन्दा ठुल्ठुलो छ।
हुर्किँदैछ, पहिला धेरै पहिला रोपेकोहरू चाहिँ ठुल्ठुलै भइसक्यो, अब पोहोरको साल रोपेकोहरू मसिनै छ।
हजुर। भनेपछि जति पनि बिरुवाहरू रोपियो त्यो सबै बाँचेको छ?
सबैभन्दा पनि 95% त बाँचेकै छ।
ए 95% बाँचेकै छ।
हजुर, हामीले चैत वैशाखमा धौधौ परेर भए पनि पानी लाएर बचाइरहेको छौँ।
हजुर हजुर, एकदमै गाह्रो हुन्छ होइन काम भनेको कुरो,
सुरु सुरुमा त गाह्रै हुन्थ्यो, अहिले त बानी भएर त्यस्तो वास्ता हुँदैन।
बानी भयो अहिले त।
हामीलाई एकदम स्वास्थ्यको लागि पनि फाइदा छ।
हजुर,
घरमा बसेर मोबाइल चलाएर लुडो खेलेर बसेर सुतेर मोटाएर ब्रोइलर कुखुरा भइन्थ्यो होला, अहिले चाहिँ जे होस् फाइदा छ।
सबैभन्दा पहिलो कुरो चाहिँ हामी हेल्दी स्वास्थ्य छौँ, त्यही हो।
फाइदा छ, हेल्दी स्वास्थ्य हुनुहुन्छ होइन, पसिना बग्छ काम होइन, भिटामिन डी पनि पुग्छ, घाममा पनि काम गर्नु पर्यो तपाईँहरूलाई होइन।
हो, हामी त्यही पर्छ नि।
ओहो, पानीमा नि पर्छ, कहिलेकाहीँ पानीले रुच्नु पनि पर्छ,
पानीमा त झन् सिम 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 पानी पर्दा मजा हुन्छ,
सिमसिममा झन् रमाइलो हुन्छ।
रमाइलो हुन्छ होइन। ल,
पानी पर्दा झन् मजा हुन्छ काम गर्नु।
भनेपछि तपाईँहरूलाई जङ्गलमा काम गर्नुपर्छ भन्ने गुनासो छैन।
छैन।
ल, खुसी लाग्यो। हजुरहरूलाई धन्यवाद सबैजनालाई।
तपाईँलाई पनि
ल ल, यसरी यहाँनिर काम गर्दै हुँदैछ र पारिबाट देखेपछि यहाँ आइसकेको छु र यहाँनिर यसरी काम हुँदै रहेछ।
लीला प्यारी बहिनी
अब यहाँको काम लगभग लगभग हाम्रो 3-4 दिनमा चाहिँ सकिने कुरा यहाँनिर जानकारी दिनुभएको छ है। यतापट्टि पनि यसरी। लु
के
ल के आयो? चिसो आयो?
दिनभरि घाममा बहिनीहरू काम गर्नुभयो भनेर चिसो ल्याइदिनु भयो।
ओहो, हाम्रो दाजुले, काउन्टरको दाजु। ल ठिक छ, ल ठिक छ। ल यहाँनिर के को?
प्लास्टिकको गोलो रहेछ, अन्डा जस्तै सेम।
ए
अनि के को अन्डा पो रहेछ।
ए सर्प भेट्नु भएको छैन होला अहिलेसम्म होइन?
होइन
सर्प छ है दाजु? ओहो, भनेपछि ल दाजु तपाईँको गार्डन पनि अब तपाईँको होइन हाम्रो सबैको केही समय चाहिँ यहाँनिर झाडी जङ्गल अब गार्डन हो कि गार्डन हो कि के हो जस्तो देखिन्थ्यो होइन, तर हप्तामा काम गरेर फेरि पलाइहाल्ने थियो।
हाम्रो सबैको। यो जस्तै हो। हजुर हजुर,
यहाँ काम गर्ने पनि दुईजना मात्रै हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि आज सबै सिनिक्क भएको छ। कतिको मन प्रफुल्लित भएको छ दाजु?
धेरै खुसी छु बहिनी।
धेरै खुसी हुनुहुन्छ।
बल्ल चाहिँ यस रक गार्डन जस्तो भयो।
एसटिएस रक गार्डन जस्तो भयो होइन? त्यो खुसियालीमा हो कि चिसो पनि ल्याइदिनु भएछ दिदीबहिनीहरूलाई?
तर यो हजुर
त्यही खुसियालीमा हो कि चिसो पनि ल्याइदिनु भएछ?
अब किनभने अब फ्याट्ट भनौँ न तलब पनि झऱ्यो, बहिनीहरूले पनि आजै काम पनि आउनुभयो होइन।
हजुर, ओहो खुसी लाग्यो होला।
अनि मेयर साहबले पनि धेरै गुनासो गर्नुभएको थियो। अनि मेयर साहबसँग मेरो कुरा भएको थियो। अनि म बहिनीहरू पठाइदिन्छु भन्नुभएको थियो क्या मलाई।
ए हे।
अनि मेरो बहिनीहरू सबै बिहानै आउनुभएको उहाँहरू। अनि हाम्रो आज बहिनी, हाम्रो यहाँको बहिनीहरू पनि बिहानदेखि नै गरिरहेछन्। किनभने अब गार्डनलाई गार्डन जस्तो बनाउनु पऱ्यो क्या।
एकदमै एकदमै।
अब गार्डन भन्यो भरे घाँसपात मात्र देख्यो क्या धेरै। अनि कम्प्लेन पनि धेरै अब होइन तपाईँहरूको मिडियामा दाताहरूले गरेको छ होइन।
दाताहरूले होइन?
अब म इन्चार्ज भनेर मलाई पनि पुरा आइरहेछ, कमेन्टहरू पढ्नु पनि सकिँदैन थियो क्या। अब तपाईँहरूले त खिच् जस्तो छ त्यस्तो खिचिदिनुहुन्छ।
खिचिदिने हो।
अब अहिलेको उसमा अब हेर्नु होइन, मैले पनि भिडियोहरू गरिरहेको छु। अनि मेयर साहबले चाहिँ यो सबै सफा गर्नु
अन्त सबै अब 2-3 दिन लाग्ने रहेछ होइन?
लाग्छ।
एकदमै। ल हजुर।
किनभने अब मैले अब उहाँहरूलाई भनेको छु, यो केराहरू पनि सबै सार्ने, यो सार्ने, यो सबै गर्ने भनेको छु, बहिनीहरूले गर्छु भन्नुभएको छ।
र दाजु तपाईँ आज टिकट काउन्टरमा हुनुहुन्छ होला होइन?
म आज काउन्टरमा बस्छु।
भनेपछि अब पछिल्लो समय टिकटको अवस्था चाहिँ के छ दाजु अब?
अलिकति गिलास छैन, गिलास छैन, टाढो।
ल र हजुर।
अनि यस्तो छ क्या, अब टिकट भन्ने अहिले त सिजन पनि अफ सिजन हो, पोहोर पनि यस्तै भएको थियो।
हजुर
यो महिनामा यस्तै उठ्यो भने 2-2.5सम्म उठ्ला।
2-2.5 यो महिनाभरि होइन? आजसम्म कति चाहिँ भयो दाजु?
मैले 1 लाख 7-7 हजारको उयो हुँदैछ होइन।
हजुर हजुर।
त्यस्तै होला, 2-2.5 लाखसम्म उठ्छ होला यो महिनामा।
ओहो ल
किनभने त्योभन्दा माथि अपेक्षा गर्नु पनि भएन।
ल हाम्रो दिदीबहिनीहरूलाई चिसो आएछ है। लु ठिक छ। ल ल हाम्रो दाजुले दिनुभएको छ जुन चाहिँ हाम्रो टिकट काउन्टरमा आउनुहुन्छ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल
तपाईँहरू कति दिन
ल केरा पनि